नेपाल एउटा सुन्दर देश हो, जहाँ समृद्ध परम्परा, मूल्यहरू र गहिरो आध्यात्मिकतामा विश्वास गरिन्छ। यिनै विशिष्ट चाडपर्वहरूमध्ये एउटा हो नागपञ्चमी। यो त्यो दिन हो जब मानिसहरू सर्पहरू अर्थात् नागहरूको पूजा र सम्मान गर्छन्। सुरुमा यो चाड सुन्दा अनौठो लाग्न सक्छ, तर यसको जरा प्राचीन कथाहरूमा गाडिएको छ, जुन प्रेम, प्रतिशोध, बुद्धि र क्षमाले भरिएका छन्। यो चाड केवल सर्पको बारेमा मात्र होइन, यो प्रकृतिप्रतिको सम्मान, सहअस्तित्वमा बाँच्ने भावना र हजारौँ वर्षदेखि मानिसको विश्वास निर्माण गर्ने पुराना कथाहरू सम्झने अवसर पनि हो। आज हामी त्यही नागहरूको बारेमा प्रचलित कथाहरूमध्ये एउटा कथा सुनाउन गइरहेका छौँ। नागपञ्चमी महाभारत कालदेखि सुरु भएको भनाइहरू भए पनि आज हामी तपाईहरूलाई यस पर्वसँग जोडिएको एक स्थानीय कथा सुनाउन गइरहेका छौँ। नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ। एउटा शान्त गाउँमा एक गरिब किसान आफ्नी श्रीमती, दुई छोरा र ज्योति नामकी छोरीसँग बस्दथे। उनीहरू दयालु परिवारका थिए। एक दिन ज्योतिले आफ्ना दाजुलाई नजिकैको वनबाट केतकी फूल ल्याइदिन अनुरोध गरिन्। उनी विश्वास गर्थिन् कि ती फूलहरूले नागदेवतालाई प्रसन्न पार्नेछन्। उनका दाजु यो कुरा सुनेर मुस्कुराए र फूल टिप्न जान सहमति जनाए। तर जब उनी पुरानो रुखको छेउमा फूल टिपिरहेका थिए, अनायासै उनको खुट्टा लुकेको सर्पमाथि पर्यो र सर्पले उनलाई टोक्यो। केही क्षणमै उनी लडेर ढले र ज्यान गुमाए। समाचार चाँडै फैलियो। ज्योतिको मुटु टुट्यो। हातमा केतकी फूल समाउँदै उनी दाजुका लागि रोइन् र आफूलाई दोष दिन थालिन्। उही साँझ अर्को विपत्ति आइपुग्यो। एक दिन अघि ज्योतिको कान्छो भाइले खेत खन्दै गर्दा तीनवटा साना सर्प मारिदिएको थियो। ती सर्पहरू एक शक्तिशाली नाग आमाका सन्तान थिए। त्यो रात ती नागिनी चुपचाप घरभित्र पसिन् र किसान, उनकी श्रीमती र ज्योतिको सानो भाइलाई डसेर गइन्। बिहानको उज्यालो हुँदा ज्योति मात्र जिउँदो बाँकी थिइन्। गहिरो पीडामा डुबेकी भए पनि साहसले भरिएकी ज्योतिले नागहरू समक्ष क्षमा याचना गर्ने निर्णय गरिन्। उनी दुधको कटोरी, फूलहरू र सानो दियो लिएर जङ्गलतर्फ लागिन्, त्यो मन्दिरतिर जहाँ नागहरू बस्छन् भनी मानिसहरू विश्वास गर्थे। उनी ढुङ्गाको छेउमा घुँडा टेकी बसिन् र आहुतिहरू ध्यानपूर्वक अर्पण गरिरहिन्। आँखाभरि आँसु लिएर उनले प्रार्थना गरिरहिन् र भनिन्, "हे महान नागहरू, मैले यस्तो होस् भन्ने कहिले चाहदिन थिएँ। मेरो परिवारबाट ठुलै गल्ती भयो। कृपया हामीलाई क्षमा गर्नुहोस्। आवश्यक परे मेरो ज्यानै लिनुहोस्, तर कृपया उनीहरूलाई फर्काइदिनुहोस्।" अचानक वन सुनसान भयो। रुखहरूबाट हल्का बतास बग्न थाल्यो। छायाबाट ती नाग आमा प्रकट भइन्। उनले ज्योतितर्फ हेरिन्, रिसले होइन, दुःखले भरिएको दृष्टिले। बिस्तारै उभिँदै उनी दुधको कटौरीतिर गइन् र त्यसबाट दुध पिउन थालिन्। नागिनीले प्रसन्न भएर भनिन्, "तिमी साहसी छेउ र प्रेमले भरिएकी छेउ। तिमीले शुद्ध हृदयले क्षमा माग्यौ।" मर्मस्पर्शी सिस्कारीसँगै नागिनी फर्किन् र वनतिर हराइन्। ज्योति दौडिँदै घर फर्किन् र आश्चर्य तथा खुसीका साथ देखिन् कि उनका परिवारका सदस्यहरू एकपछि अर्को गरी बिउजँदै थिए। उनीहरू जीवित थिए, मानौ गहिरो निन्द्राबाट उठे झैँ। जे जस्तो भयो त्यो सबै थाहा पाएपछि उनीहरूले ज्योतिलाई अँगालो हालेर अटुट माया जनाए। गाउँलेहरू अचम्मित भए। त्यस वर्ष ज्योति र उनको परिवारले गहिरो श्रद्धाका साथ नागपञ्चमी पूजा समारोहको नेतृत्व गरे। त्यसपछि उनीहरूले हरेक वर्ष नागहरूलाई पूजा अर्पण गर्न थाले। ज्योतिको कथा गाउँदेखि गाउँसम्म फैलियो र यही कारणले त्यो दिन मानिसहरूले दुध, फूल र प्रार्थनासहित नागदेवताहरूको पूजा गर्ने परम्परा बसेको हो। यी कथाहरू जसो त प्राचीन ग्रन्थहरूबाट होस् वा गाउँका परम्पराबाट, सबैले एउटै पाठ सिकाउँछन् कि सर्पहरू डर मान्नुपर्ने प्राणी होइनन्, उनीहरू सम्मान गर्नुपर्ने देवता हुन्।
हिन्दू धर्ममा सर्पहरू शक्तिशाली देवतासँग जोडिएका छन्। जस्तै भगवान शिवले आफ्नो घाँटीमा सर्प लगाउनुहुन्छ, जुन निडरताको प्रतीक हो र शक्तिको संकेत पनि। भगवान विष्णु विशाल शेषनागमाथि शयन गर्नुहुन्छ, जो ब्रह्माण्डीय समुद्रमा तरिरहेका छन्। बालकृष्णले एकपटक खतरनाक कालिया नागको टाउकोमा नाच्नुभयो, जसले उहाँको बुद्धि र शक्ति दुवैलाई प्रतीकात्मक रूपमा प्रस्तुत गर्दछ। त्यसैले नागपञ्चमी केवल धार्मिक अनुष्ठान मात्र होइन, यो मान्छे, प्रकृति र दिव्यता एक आपसमा कसरी जोडिएका छन् भन्ने सम्झना गर्ने माध्यम हो। यो हाम्रा गल्तीहरूका लागि क्षमा माग्ने, सुरक्षाको याचना गर्ने र जीवनका सबै रूपप्रति सम्मान प्रकट गर्ने दिन हो। हरेक वर्ष वर्षायाममा श्रावण महिनाको पाँचौं दिन नेपालमा मानिसहरू आफ्ना ढोकाहरूमा सर्पको चित्र कोर्छन्, नाग मन्दिरहरूमा दुध र मह अर्पण गर्छन् र यस्ता प्राचीन कथाहरू आफ्ना सन्तानलाई सुनाउँछन्। जब वर्षा वर्षन्छ र पृथ्वी जीवन्त हुन्छ, नागपञ्चमीले सबैलाई सम्झाउँछ कि सबैभन्दा डरलाग्दा प्राणीहरू पनि संरक्षण, बुद्धि र क्षमताका प्रतीक हुन सक्छन्। तपाईहरूलाई हाम्रो आजको कथा कस्तो लाग्यो त? के तपाईहरूले यो कथा पहिले कतै सुनिसक्नु भएको थियो? यदि सुनिसक्नु भएको थियो भने तपाईले सुन्नुभएको कथा र हामीले वाचन गरेको कथाबीच के भिन्नता रहेछ, कृपया कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। र हाम्रो च्यानल क्रेसेन्ट स्टोरी टेलर्सलाई लाइक, सेयर र सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया दिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आगामी दिनहरूमा यस्तै रोचक कथाहरू लिएर तपाईहरूमाझ उपस्थित हुने बाचाका साथ म अहिले बिदा चाहन्छु। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस् र हजुरहरूलाई नागपञ्चमीको धेरै धेरै शुभकामना।